डेफिनेटली एउटा राम्रो इनिसिएटिभ हो कि जय सरले चाहिँ यो प्रोग्राम ल्याएर सुरु गरिदिनु भएर अथवा एनसिएल अर्गनाइजरले चाहिँ यो सबै गरिदिनु भएकोमा चाहिँ हामीलाई फर्स्टमै सुन्दाखेरि नै एकदमै धेरै एक्साइटमेन्ट भयो कि फाइनली हाम्रो ग्राउन्डमा चाहिँ, मतलब हाम्रो होम टाउनमा चाहिँ अब फाइनली हामी पनि क्रिकेट खेल्न पाउँछौँ आफ्नो होम क्राउडको सपोर्टमा। अनि प्लस अब हामी कस्तो खेल्छौँ र हामी कतिको क्यापेसिटी र सबैजनाले I hope कि लेडिज क्रिकेट चाहिँ यतिको लेभलको क्रिकेट खेल्न सक्छ र अपकमिङ हरेक फ्रेन्चाइजमा चाहिँ हामी क्यापेबल छौँ कि देखाउनुको लागि भन्नको लागि चाहिँ यो एउटा राम्रो इनिसिएटिभ सुरुवात, यसलाई हामीले धेरै नै सिरियसली लिएको छौँ होइन। प्लस अब टिम ओनर्सहरूमै अब एउटा लेडिज टिम ओनर, त्यो पनि यति पपुलर फिल्म स्टार देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई पनि। उहाँले बोल्नुभएको वर्ड्सहरू एकदमै मनमै छुयो। अनि जो चाहिँ एउटा मोटिभेसन प्राप्त भयो कि अपकमिङ डेजमा हाम्रो लागि चाहिँ चाहे आधी 50% सरकारले नसोचे पनि 50% चाहिँ हुनुहुँदो रहेछ कि लेडिज क्रिकेटलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ मुखले मात्रै होइन, कामले गरेर पनि देखाउनु हुँदो रहेछ भन्ने कुराहरू फिल भयो होइन। त्यसमा चाहिँ हामीलाई एकदमै एकदमै धेरै खुसी लागेको छ। अनि रह्यो गेम प्लानको कुरा, अब डेफिनेटली फर्स्ट एडिसन हो, अब प्रपरली नै हामी जाने कोसिस गर्छौँ अनि अब राम्रो क्रिकेट सो गरेर अनि हरेक म्याचमा चाहिँ will give our best, will give our 100% and let's hope कि we are doing a very fantastic tournament अनि त्यसको एन्ड पनि will do in a great way भन्न चाहन्छु। Thank you.